प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सांघाई शिखर सम्मेलनलाई सम्बोधन। प्रधानमन्त्री ओली र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता। प्रधानमन्त्री ओली विरुद्धको रिटको पूर्ण सुनवाई हुने। गृहमन्त्री रमेश लेखकको भनाई, नेपाल कुनै देशको सैन्य रणनीतिमा सामेल हुँदैन। प्रधानमन्त्रीले पनि फर्केपछि आफ्नो कुरा राख्नुहुन्छ। रूपन्देही 3 उपनिर्वाचनमा रेशम र रञ्जिताको छुट्टा छुट्टै तयारी। नागरिक उन्मुक्ति पार्टीमा पदाधिकारी नराख्ने रञ्जिता पक्षको बैठकको निर्णय। रूपन्देही 3मा धनीराम चौधरीलाई उम्मेद्वार बनाउने जनमत पार्टीको निर्णय। लेखजङले डिभोर्सको कागज सार्वजनिक गरे रासोपाले उम्मेदवारी रद्द नगर्ने। लेखजङबारे रासोपा महामन्त्री भन्छन्, सबै कुरा बुझेका हौं, दुई श्रीमती नभएको प्रष्ट प्रमाण छ। शिक्षक महासंघद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा धरना। आफूमाथिका आरोपहरू राजनीतिक षड्यन्त्र भएको उपसभामुख इन्दिरा राणाको भनाई। आफ्नो काम बाल संरक्षणमा समर्पित भएको राणाको जिकिर। मनाङ प्रदेश सभा 2 उपनिर्वाचनमा निर्वाचन आयोगद्वारा दल दर्ता गर्न आह्वान। एमालेका नेता ऐन महर विरुद्ध अदालतमा मुद्दा दर्ता। अदालतको अवहेलना मुद्दामा नारायणकाजी श्रेष्ठसँग सर्वोच्चद्वारा लिखित जवाफ माग। दुग्ध किसानको बाँकी बक्यौता उपलब्ध गराउन सरकारसँग प्रचण्डको माग। एमाले बोलायो सचिवालय बैठक, 3 प्रतिवेदनमाथि छलफल हुने। 2072को भूकम्पले भत्किएका सम्पदाको पुनर्निर्माण गरिसकेको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको दावी। बन्दीपुरलाई आकर्षक गन्तव्य बनाउन अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले तोडे अनसन। गोर्खामा 4 म्याग्निच्युडको भूकम्प, क्षतिको विवरण आउन बाँकी। श्रीमतीको हत्या गरेर श्रीमानले भान्सामै गाडे शव, 4 दिनपछि खुल्यो रहस्य। गोर्खामा बस दुर्घटना हुँदा 21 जना घाइते, युएई पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। मंगलबार पनि बढ्यो सुन चाँदीको मूल्य, प्रति तोला कति पुग्यो यस सम्बन्धी पुरै जानकारी आजको खबरमा। अन्तर्राष्ट्रिय खबरमा सुडानमा पहिरोले पुरिएर कम्तीमा 1000 जनाको मृत्यु। अमेरिकाले भन्यो मोदी र पुटिन सीसँग देखिनु लज्जास्पद, एससीओ बैठक देखावटी मात्रै। सी जिनपिङसँग पुटिनले भने हामी पहिले पनि सँगै थियौँ, अहिले पनि सँगै छौँ। खेल खबरमा टप एन्ड T20 cup खेलेर फर्कियो नेपाली क्रिकेट टोली। भरत यादव राष्ट्रिय पुरुष भलिबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सांघाई शिखर सम्मेलनलाई सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सांघाई सहयोग संगठन एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। उहाँले सम्बोधनका क्रममा मुलुकको हित, द्विपक्षीय र अन्तर्राष्ट्रिय विषयमा आफ्नो भनाई राख्नु भएको हो। चीनको थियान्जिन स्थित थियान्जिन मेजियान सम्मेलन केन्द्रमा आइतबारदेखि सुरु भएको सम्मेलनमा प्रधानमन्त्री ओलीसहित सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले सम्बोधन गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गतेदेखि 5 दिने भ्रमणमा चीनमा रहनु भएको छ। प्रधानमन्त्री ओली र विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुख बीचको द्विपक्षीय भेटवार्ताको क्रम पनि जारी रहेको छ। यस्तै प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्नुभएको छ। सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीनको थियान्जिनमा रहनुभएका प्रधानमन्त्री ओली र राष्ट्रपति पुटिन बीच सोमबार भेटवार्ता भएको हो। भेटवार्तामा दुई देशको आपसी सम्बन्धका विविध आयामबारे कुराकानी भएको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदान र आर्थिक, शैक्षिक, सांस्कृतिक, सूचना प्रविधि, लगानी लगायतका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने सम्बन्धमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको वैधतामाथि प्रश्न उठाउँदै दायर भएको रिटलाई पूर्ण सुनवाईमा पठाउने आदेश गरेको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासले प्रधानमन्त्रीलाई समर्थन प्राप्त भएका कागजातहरू झिकाउने र अग्राधिकारसहित पूर्ण सुनवाई गर्ने आदेश गरेको हो। अधिवक्ता वीरेन्द्र केसीले सरकारमा सहभागी भएको दल नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको अवस्थामा प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा विश्वासको मत नलिनु भएकाले सरकारको वैधानिकता सकिएको दावी गर्दै रिट दायर गर्नुभएको थियो। रिट निवेदकका तर्फबाट अधिवक्ता यज्ञमणि नेउपानेले मंगलबार बहस गर्नुभएको थियो। इजलासले प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने 28 असार 2081 को पत्र, ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा समर्थन गर्ने दलहरू नागरिक उन्मुक्ति र जसपाले दिएको समर्थनको पत्र झिकाउने आदेश गरेको हो। गृहमन्त्री रमेश लेखकले कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी नहुने प्रश्न पार्नु भएको छ। वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले सीमा सुरक्षा र सीमामा हुने अपराधहरू नियन्त्रण गर्न सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपाल सहभागी भएको भन्ने कुरा आएको छ। हामी कुनै पनि देशको सैन्य रणनीतिमा सामेल हुँदैनौँ। यो कुरा पहिल्यै हामीले भनिसकेका छौँ। कुनै पनि देशको सैन्य रणनीतिमा नेपाल सहभागी हुँदैन। हामी सबैको मित्र छौँ। हाम्रो कसैसँग शत्रुभाव छैन। हामी सबैसँग सहयोग लिन चाहन्छौँ, गर्न पनि चाहन्छौँ। यसबारेमा प्रधानमन्त्री फर्केर आइसकेपछि पनि आफ्नो कुरा भन्नुहुनेछ। उहाँले लिपुलेखबारे प्रधानमन्त्रीले चीनमा गरेको दावी सही भएको भन्दै कुनै छिमेकीले चित्त दुखाउनु पर्ने कारण नभएको बताउनुभयो। उहाँले थप्नुभयो, लिपुलेख नेपाली भूमि हो, त्यो कुरा हामी प्रष्ट भन्न चाहन्छौँ। उहाँहरूको सहमतिमा हाम्रो आपत्ति छ। हामीले हाम्रो भूमिलाई आफ्नो भन्दा कुनै पनि छिमेकीले चित्त दुखाउनु पर्ने कारण छैन, सम्बन्ध बिग्रिनु पर्ने कारण पनि छैन। प्रधानमन्त्रीले आफ्नो कुरा राख्नुभयो, चीनले कुनै प्रतिक्रिया नदिनु उहाँहरूको कुरा हो, तर प्रधानमन्त्रीजी बोल्नु भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट दुईजना उम्मेद्वार हुने देखिएको छ। यद्यपि नागरिक उन्मुक्ति पार्टी निर्वाचन आयोगमा दर्ता छैन, तैपनि पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले स्वतन्त्र रूपमा छुट्टा छुट्टै उम्मेद्वार उठाउने तयारी गरिरहेका छन्। संरक्षक चौधरीले लगभग उमाशंकर चौधरीको नाम टुङ्गो लगाइसकेका छन्। उमाशंकर निजामती क्षेत्रबाट अवकाश प्राप्त गरेपछि थारू आयोगको सदस्यमा नियुक्त हुनुभएको थियो। अहिले उहाँलाई रूपन्देही 3बाट उम्मेद्वार बनाउने तयारी गरिएको हो। यता पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पनि रूपन्देही 3 का लागि उम्मेद्वार घोषणाको छुट्टै तयारीमा हुनुहुन्छ। भदौ 15 गते सम्पन्न उहाँ पक्षीय केन्द्रीय समितिको बैठकमा रूपन्देही 3 को उम्मेद्वारबारे कुराकानी भएको थियो। जसअनुसार उम्मेद्वारका लागि तल्लो कमिटिसँग कुरा गर्ने र त्यहाँबाट जसको नाम सिफारिस हुन्छ त्यसको नाम नै अनुमोदन गर्ने तयारी रञ्जिता श्रेष्ठको रहेको छ। पार्टीभित्र विवाद रहेका बेला यसरी दुई पक्षले दुईवटा उम्मेद्वार खडा गर्ने देखिएको छ। रञ्जिता श्रेष्ठ पक्षका एक नेताले भने उमाशंकर चौधरी पार्टीका व्यक्ति होइन, उहाँ पूर्ण ब्युरोक्राट्स हुनुहुन्छ। पार्टीका नेता तथा कार्यकर्ताले उहाँलाई मन पराइरहेको छैन। रेशम चौधरीको तर्फबाट उमाशंकरको नाम कायम नै रह्यो भने तल्लो तहका पार्टी कमिटिले स्वीकार गर्दैनन् र अर्को उम्मेद्वार उठाउने कुरा हुन सक्छ। रेशम चौधरीले उमाशंकरको पक्षमा हुँदा रञ्जिताको तर्फबाट डाक्टर सरोज चौधरीलाई उठाउने कुरा भइरहेको बताइएको छ। सरोज चौधरीले लामो समयपछि पार्टीमै सक्रिय भएर काम गरिरहनु भएको छ। 2079मा प्रदेशसभाको चुनावमा उहाँ पराजित हुनुभएको थियो। यसपटक रूपन्देही 3 का लागि उहाँ सुरुदेखि तयारीमा लाग्नु भएको छ। पार्टीबाट उहाँको नाम सिफारिस हुने सम्भावना रहेको ती नेताको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीका नेता एवं सांसद लालवीर चौधरीले पनि रूपन्देही 3 मा दुईवटा उम्मेद्वार नहुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, अहिले चर्चा भए पनि अन्तत अन्त्यमा एउटै उम्मेद्वार बन्छ। त्यसका लागि पार्टीभित्र आन्तरिक छलफल चलिरहेको छ। पार्टीका केही आन्तरिक कुरा नमिलेको कारण बाहिर विवाद जस्तो देखिए पनि सबै मिलाइने उहाँको दावी छ। पार्टीका नेता डाक्टर सरोज चौधरीले पनि उम्मेद्वार एउटै बनाउन प्रयास गरिने बताउनुभयो। रूपन्देही 3 का लागि आफूले पनि उम्मेदवारीको तयारी गरिरहेको बताउँदै उहाँले पार्टीले आफूलाई सिफारिस गर्नेमा विश्वस्त रहेको बताउनुभयो। पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ विवादमा तानिएपछि संरक्षक रेशम चौधरी पक्षको राष्ट्रिय भेला बोलाएर अध्यक्ष श्रेष्ठलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाइएको थियो। त्यसपछि लालबेटी चौधरीलाई अध्यक्ष बनाइएको थियो, तर निर्वाचन आयोगले मान्यता नदिई रञ्जिता श्रेष्ठलाई नै कायम गरेको थियो। रञ्जिता नै अध्यक्ष कायम भएपछि पार्टीमा आन्तरिक द्वन्द्व झन तीव्र भएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टी नाउपाले केन्द्रीय कमिटिमा पदाधिकारीको व्यवस्था नराख्ने भएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षको आइतबार र सोमबार बसेको बैठकले पदाधिकारी नराख्ने निर्णय गरेको हो। संरक्षक रेशम चौधरी अनुपस्थित रहेको बैठकले निर्वाचन आयोगमा केन्द्रीय कमिटी अद्यावधिक गर्ने निर्णय गरेको छ। केन्द्रीय सदस्य दामोदर पण्डितले नाम अद्यावधिक गर्ने क्रम जनप्रतिनिधिहरूबाट सुरु हुने बताउनुभयो। उहाँले भन्नुभयो, सबभन्दा पहिले स्थानीय तहका जनप्रतिनिधिको नाम निर्वाचन आयोगमा अद्यावधिक गर्छौं, त्यसपछि संघ र प्रदेशका सांसद गराएपछि केन्द्रीय सदस्यहरूलाई सम्पर्कमा आउन आह्वान गर्छौं। निर्वाचन आयोगले महाधिवेशनबाट बनेको कमिटिलाई मान्यता नदिँदा अद्यावधिक हुन सकेको छैन। रेशम पक्षले अध्यक्षबाट रञ्जितालाई हटाउने निर्णयलाई मान्यता दिएको छैन। पण्डितका अनुसार अद्यावधिकको कार्य क्रमशः गरिनेछ। पार्टी बैठक आह्वान गरेर नाम अद्यावधिक गराउन अध्यक्ष रञ्जिता श्रेष्ठले चासो नदिएको भन्दै रेशम पक्ष उनीसँग रुष्ट भएको थियो। निर्वाचन आयोगले अध्यक्षको मान्यता रञ्जितालाई दिएपछि उहाँले बैठक डाकेर विधान संशोधन गर्ने र अद्यावधिक गर्ने निर्णय गराउनु भएको हो। विधान संशोधन पार्टीको केन्द्रीय समितिको 2/3 मतले मात्रै सम्भव हुन्छ। विधान संशोधनका लागि 2/3 संख्या पुग्ने पण्डितले दावी गर्नुभयो। उहाँले भन्नुभयो, 2/3 आरामले पुग्छ, किनकि अद्यावधि गराउन नचाहने कोही हुनुहुन्न। रञ्जिताले बोलाएको बैठकमा 13 जना उपस्थित भएको र उपस्थित नभएकाहरूले पनि निर्णयमा समर्थन गर्ने जानकारी दिएको पण्डितले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीको विधान अनुसार 201 जना केन्द्रीय सदस्य हुने व्यवस्था छ। संस्थापक 21 जना केन्द्रीय सदस्यमध्ये हाल क्रियाशील 16 जना रहेका छन्। 2 दिन बसेको बैठकले एकै पटकमा 201 जना केन्द्रीय सदस्य नबनाई क्रमशः थप्दै जाने निर्णय लिएको छ। केन्द्रीय सदस्य हुनका लागि दस्तुर बुझाएका तर कमिटीमा समावेश हुन नसकेकाहरूलाई प्रमाणसहित सम्पर्कका लागि आह्वान गरिने पण्डितले जानकारी गराउनुभयो। कतिले छोड्नु भएको होला, कतिलाई आउन मन नहोला, त्यो छानबिन गर्छौं र जिम्मेवारी बाँडफाँड गर्छौं, विभागको जिम्मेवारी दिन्छौं। बैठकले रूपन्देही 3 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट उम्मेद्वार चयन गर्ने अधिकार जिल्ला कमिटीलाई दिने निर्णय गरिएको छ। नागरिक उन्मुक्ति पार्टीका दुई पक्षको विवादले उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टी दर्ता भएको छैन। दुवै पक्षले उम्मेद्वार उठाउँदा ढकिया चुनाव चिन्ह पाउने छैनन्। स्वतन्त्र रूपमा उम्मेद्वार उठाउन रेशम पक्षले तयारी गरेको छ। डाक्टर सरोज सिंह चौधरी र डाक्टर उमाशंकर चौधरी मध्ये एकलाई उम्मेद्वार बनाउने तयारी रेशम पक्षको छ। यता रञ्जिता पक्षले उम्मेद्वार छान्ने जिम्मेवारी रूपन्देही कमिटीलाई दिएको छ। रेशम पक्षले अघि सारेकै उम्मेद्वारलाई जिल्ला कमिटीले स्वीकार नगर्ने पण्डितले दावी गर्नुभयो। बैठकले संगठन विभाग प्रमुखमा लक्ष्मण किशोर चौधरी र प्रवक्तामा दामोदर पण्डितलाई नियुक्त गरेको छ। जनमत पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा धनीराम चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। जनमत पार्टीका राष्ट्रिय सचिव भूपेन्द्र यादवले पार्टीको केन्द्रीय सचिवालय बैठकले चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी दिनुभयो। रूपन्देही सियारी गाउँपालिका निवासी चौधरी यसअघि नागरिक उन्मुक्ति पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बन्नु भएको थियो। केही समयअघि उहाँ नागरिक उन्मुक्ति पार्टी छाडेर जनमत पार्टीमा प्रवेश गर्नुभएको थियो। चौधरीलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले रूपन्देही आगमनका क्रममा पार्टी प्रवेश गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले रासोपाबाट रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार डाक्टर लेखजङ थापा नै रहने बताउनु भएको छ। लेखजङ थापाको बहुविवाहको विषय बाहिर आएपछि रासोपाले केही समय उहाँमाथि अनुसन्धान गरेको थियो। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले थापाले एक श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको प्रमाण सार्वजनिक नगरी उहाँको उम्मेदवारी रद्द गर्ने तयारी गरेका थिए। तर यसको जानकारी रासोपा नेताहरूले थापालाई गराएपछि उहाँले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एक श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको कागज सार्वजनिक गर्नुभएको हो। त्यसपछि मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै रासोपाका कार्यवाहक महामन्त्री बुर्लाकोटीले रासोपाबाट थापा नै उपनिर्वाचनको उम्मेद्वार भएको बताउनुभयो। थापाले बहुविवाहबारे विवादमा तानिएपछि पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कागजात सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरी मिलापत्र गरेको अदालती कागज सार्वजनिक गर्नुभएको हो। डाक्टर थापा रासोपाबाट 9 जना आकांक्षी मध्येबाट उम्मेद्वार बनेपछि उहाँ बहुविवाहबारे विवादित बन्नुभएको थियो। थापाले लेख्नु भएको छ, परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले डाक्टर थापाको बहुविवाहबारे उम्मेद्वार छनौट प्रक्रियाकै समयमा सूचना आएपछि पार्टीको अफिसियल टिमले भेरिफाई गर्दा पहिलो श्रीमतीसँग डिभोर्स गरिसकेको पाइएको बताउनुभयो। लेखजङकी पहिलो श्रीमती सुलोचना घिमिरेले बीएससी नर्सिङ गर्नुभएको छ। उहाँ भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा कार्यरत हुनुहुन्छ। लेखजङकी कान्छी श्रीमती नुमा शर्मा काठमाडौँ बसिन्। पहिलो पत्नीबाट जन्मिएको बच्चा पनि लेखजङसँगै रहेकाले सौहार्दपूर्ण सम्बन्ध हुन स्वाभाविक भएको उहाँको तर्क छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 अञ्चलपुरका लेखजङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गत शुक्रबार र शनिबार सञ्चालन गरेको प्राइमरी इलेक्सनको मत र अरू प्रक्रियाका आधारमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा धरना दिएको छ। महासंघ र सरकारबीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघ पहिलो चरणको आन्दोलन अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा धरनामा बसेको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। सार्वजनिक शिक्षालाई उन्नत गराउनको लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेका मागहरू सम्बोधन गर्नुको विकल्प नरहेको महासंघले बताएको छ। महासंघले भदौ 20 गतेसम्म धरना कार्यक्रम जारी राख्नेछ। महासंघले अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुल्ला 25% हुनुपर्ने माग अघि सारेको छ। तर विधेयकमा 60% आन्तरिक र 40% खुल्ला हुने व्यवस्थासहित समितिले प्रतिनिधि सभामा पठाएको छ। विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको र बालकक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नभएको, संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइएको भन्दै महासंघ आन्दोलित भएको हो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिबाट विद्यालय शिक्षा विधेयक भदौ 5 मा पारित गरिएको थियो। विधेयकमा प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले फरक मत राखेका छन्। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र विश्व बैंकका दक्षिण एसिया क्षेत्र हेर्ने उपाध्यक्ष जोहानेस जुटबीच भेटवार्ता भएको छ। शहरी विकास मन्त्रालयमा मंगलबार भएको उक्त भेटमा विश्व बैंक र मन्त्रालयबीच नयाँ परियोजनामा सहकार्यका बारेमा छलफल भएको छ। बृहत्तर लुम्बिनी क्षेत्र विकास आयोजना र काठमाडौँ शहरी भौतिक पूर्वाधार निर्माण, फोहोर मैला व्यवस्थापन, नदी स्वच्छता लगायतका विषयमा छलफल भएको छ। भेटमा उपाध्यक्ष जुटले मन्त्रालयले दुई स्थानमा केन्द्रित भएर योजना अघि बढाउन खोज्नु राम्रो भएको भन्दै सहकार्यका लागि विश्व बैंक सकारात्मक रहेको बताउनुभयो। विश्व बैंकले लुम्बिनी काठमाडौँ उपत्यकाको शहरी पूर्वाधार, वातावरणीय प्रदूषण नियन्त्रण तथा नदी र वायु स्वच्छताको क्षेत्रमा सहयोग गर्ने बताउनुभयो। यस भेटवार्ताले नेपाल सरकार र विश्व बैंक बीचको साझेदारीलाई अझ सुदृढ गर्ने विश्वास व्यक्त गरिएको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले शहरी विकास मन्त्रालयका आयोजनामा विश्व बैंकसँग भइरहेको सहकार्यका लागि आभार व्यक्त गर्दै नयाँ योजनाहरूमा पनि थप सहकार्य हुने विश्वास व्यक्त गर्नुभयो। निजामती सेवाका कर्मचारीले कार्यालय समय बाहिर लोकसेवा तयारीको कक्षा पढाउन पाउने भएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले पास गरेको संघीय निजामती सेवा विधेयकको यस्तो प्रावधान छ। प्रतिनिधि सभाले कर्मचारीले पढाउन नपाउने प्रावधान राखेर विधेयक पठाएको थियो। त्यसलाई उल्टाएर विधान व्यवस्थापन समितिले कार्यालय समय बाहिर लोकसेवा तयारीको कक्षा पढाउन पाउने प्रावधान राखेको हो। विधेयक पास हुनु अगाडि सांसदहरूले कर्मचारीले कार्यालय समय बाहिर अतिरिक्त आम्दानी गर्न सक्ने अवस्थालाई रोक्न नहुने तर्क गरेका थिए। त्यसपछि समितिका सभापति तुलसी कुमारी दाहालले कार्यालय समय बाहिर पढाउन पाउने गरी व्यवस्था राखेर जाउँ भनिन्। सभापति दाहालको प्रस्तावलाई समितिले सर्वसम्मत रूपमा स्वीकार गरेको हो। यो सँगै प्रतिनिधि सभाले निजामती कर्मचारीले लोकसेवा तयारीको कक्षा पढाउन नपाउने गरी गरेको व्यवस्था उल्टिएको छ। छलफलमा माओवादी केन्द्रका सांसद तारामान सुवारले श्रम गर्नेलाई मर्का पर्न दिन नहुने बताएका थिए। कार्यालय समय बाहिर र कार्यालयको काममा बाधा नपर्ने गरी अन्य काम गर्न बाधा पर्दैन, यही स्पिरिटमा आवश्यक व्यवस्था राखौँ उनले भनेका थिए। माओवादीकै सांसद सुरेश आलेमगर, राधेश्याम पासवान लगायतले पनि कार्यालय समय बाहिर निजामती कर्मचारीले लोकसेवा पढाउन नपाउने भन्ने भाषा प्रयोग गरेर जान नहुने बताएका थिए। त्यसपछि विधान व्यवस्थापन समिति प्रतिनिधि सभाले गरेको निर्णय उल्ट्याउने निर्णयमा पुगेको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालसँग श्रम सम्झौता भएका देशहरूमा अनिवार्य रूपमा हुलाक सेवा सम्झौता गर्नुपर्ने बताउनु भएको छ। हुलाक सेवा विभागले आयोजना गरेको वार्षिक प्रगति समीक्षामा उहाँले हुलाकको व्यावसायिक सम्भावना पार्सल डेलिभरी भएको बताउँदै विदेशमा रहेका नेपालीसम्म यो सेवा विस्तार गर्न श्रम सम्झौता भएका देशमा हुलाक पुग्नुपर्नेमा जोड दिनुभयो। पार्सल सेवालाई भरपर्दो बनाउन जरुरी भएको उहाँले बताउनुभयो। मन्त्री गुरुङले सबै पालिकालाई डिजिटलाइजेसन गर्न र स्मार्ट हुलाक कार्यालय सञ्चालन गर्न निर्देशन दिँदै उहाँले भन्नुभयो, अब हुलाक स्मार्ट हुनुपर्छ, सूचना प्रविधिको अधिकतम उपयोग गरी समयअनुसार रूपान्तरण गर्नुपर्छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले हुलाक सेवालाई प्रभावकारी बनाउन विभागलाई आवश्यक पर्ने पूर्वाधार निर्माण एवं आवश्यकता अनुसार अन्य सहयोग गर्न आफू सधैँ सकारात्मक रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले हुलाकको विगतको गौरवलाई गाथालाई आत्मसात गर्दै हुलाकलाई युगानुकूल बनाउन ऐन कानून परिमार्जन थालिएको बताउनुभयो। हुलाकका प्रशासनिक एवं व्यवस्थापकीय व्यवधान हटाउन आफू सदैव तत्पर रहेको उहाँले बताउनुभयो। विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले हुलाक सेवालाई स्मार्ट बनाउन आफू लागि परेको बताउनुभयो। त्यस अवसरमा विभागका निर्देशक ध्रुवराज आचार्यले विभागको गतिविधिबारे जानकारी दिनुभएको थियो। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले आफूमाथि लागेका मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै पूर्ण रूपमा खारेज गर्नुभएको छ। पत्रकारहरूसँगको कुराकानीमा उहाँले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नहुनु र आफ्नो विपक्षी भूमिकाका कारण यस्ता आरोपहरू लगाइएको बताउनुभयो। उहाँले यी आरोपहरूले आफूलाई विचलित नगर्ने र अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संवैधानिक परिषदमा काङ्ग्रेसको कुनै प्रतिनिधि नहुनु र म विपक्षी सदस्य भएकाले ठूला दलहरूले बहुमत सिद्ध गर्न मलाई हटाउन खोजेका हुन्, उहाँको दृढ अडान छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले लगाएको मानव बेचबिखनको आरोपलाई उहाँले आधारहीन भएको बताउनुभयो। उहाँले भन्नुभयो, बेचिएका भनिएका बच्चाहरूले एक वर्ष अगाडि नै मिडियामा आएर स्पष्ट पारिसकेका छन्। यो आरोप भट्टराईले बिना अध्ययन लगाउनु भएको हो। उहाँले आफ्नो संस्था पिए नेपालले जेलमा परेका अभिभावकका बच्चाहरूलाई ट्रान्जिट संरक्षण र हेरचाह मात्र प्रदान गरेको प्रस्ट्याउनुभयो। हामी गरिब परिवारका बच्चाहरूलाई हेरचाह गर्छौँ, शिक्षा दिन्छौँ, तर बेचबिखन होइन, उहाँको स्पष्टोक्ति छ। आरोपहरूको खण्डनका लागि बच्चाहरू र अभिभावक नै मुख्य प्रमाण भएको उहाँले बताउनुभयो। उहाँले सरकारका गठबन्धन दलहरू काङ्ग्रेस र एमाले संवैधानिक परिषदको नियुक्तिमा अप्ठ्यारो भएकाले आफूलाई हटाउन खोजेको दावी गर्नुभयो। मेरो राजीनामा माग्ने कुनै आधार छैन, मैले बाल बेचबिखन रोक्न नै काम गरेकी हुँ, उहाँले भन्नुभयो। अमेरिकी दूतावासलाई लेखिएको भनिएको चिठीको विषयमा उहाँले तत्कालीन पार्टी महामन्त्री मुकुल ढकाललाई जानकारी दिएको र तत्कालीन गृहमन्त्री रवि लामिछाने हुँदा गरिएको छानबिनमा केही नभेटिएको बताउनुभयो। आरोपहरूको प्रहार आफूमाथि व्यक्ति, महिला, जनजाति वा हक्की स्वभावका कारण भएको हो कि भन्नेमा स्पष्टता नभएको बताउनुभयो। राजनीतिक प्रतिशोधबारे उहाँले भन्नुभयो, प्रतिशोधले देश अघि बढ्दैन, प्रतिपक्षको भावना बुझेर जनमुद्दाहरू, स्कुल, बाटोघाटोमा छलफल गर्नुपर्छ। आफ्नो 35 वर्षको बाल संरक्षण कार्यलाई कलङ्कित नबनाउन उहाँले आग्रह गर्नुभयो। निर्वाचन आयोगले गण्डकी प्रदेशको मनाङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेशसभा क्षेत्र नम्बर 2 को रिक्त स्थानमा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगका अनुसार कार्तिक 17 गते हुने उपनिर्वाचनमा भाग लिनका लागि आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले निवेदन दिनुपर्नेछ। नेपाल संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम दल दर्ता प्रक्रियामा सहभागी हुन सकिने आयोगले जनाएको छ। यस अन्तर्गत राजनीतिक दलहरूले भदौ 19 गतेदेखि 25 गतेसम्म कार्यालय सबैभित्र निवेदन दिनुपर्ने मंगलबार जारी सूचनामा उल्लेख छ। निवेदन राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा तयार गर्नुपर्ने सूचनामा उल्लेख छ। उक्त प्रदेशसभा सीटमा निर्वाचित दीपक मनाङे ज्यान मुद्दामा दोषी ठहर भएसँगै उपनिर्वाचन हुन लागेको हो। नेकपा एमालेका नेता ऐन महर विरुद्ध मुद्दा दर्ता गरेको छ। महर विरुद्ध सोमबार साइबर अपराध अन्तर्गत काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। एक महिलामाथि सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोपमा महरमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुरमा मुद्दा दर्ता भएको हो। अब प्रतिवादी महर अदालतमा हाजिर भएपछि थुनामा पठाउने वा धरोटीमा छाड्ने वा हाजिरी जमानीमा राख्ने भन्नेबारे थुनचेक हुनेछ। यसअघि सरकारी वकिलको कार्यालयले महरलाई गत भदौ 11मा हाजिरी जमानीमा छाडिदिएको थियो। अदालतको अवहेलना मुद्दामा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले श्रेष्ठसँग लिखित जवाफ माग गरेको हो। मोरङ जिल्ला स्थायी घर भएका कानूनका विद्यार्थी आयुष दाहालले श्रेष्ठले भदौ 6 गते श्रेष्ठबाट सामाजिक सञ्जाल फेसबुकमा गरेको पोस्टबाट अदालतको अवहेलना भएको जिकिर गर्दै अवहेलनाको निवेदन दर्ता गराउनु भएको थियो। श्रेष्ठले भनसुन र घुस बिना अदालतबाट न्याय नपाउने भनी सामाजिक सञ्जाल मार्फत अदालतप्रति अनास्था फैलाउने खालको सामग्री पोस्ट गर्नुभएको थियो। उक्त मुद्दामा बहस गर्दै अधिवक्ता अर्जुन बहादुर खड्काले माओवादी नेता श्रेष्ठको अभिव्यक्तिबाट सर्वोच्च अदालतबाट 200 मिटरको दूरीमा टुकुचा किनारमा खरिद बिक्रीका लागि राखिएका खसी बोका जस्तो न्यायालयमा न्याय किनबेच हुने गरेको भन्ने अभिव्यक्ति प्रथम दृष्टिमै अदालतको अवहेलना रहेको जिकिर गर्नुभएको थियो। अधिवक्ता खड्काले श्रेष्ठको अभिव्यक्ति अदालतको अवहेलना नमान्दा इजलासमा उपस्थित भएर बहस गर्ने कानून व्यवसायीहरू अभिनय मात्र गरिरहेको र न्याय क्षेत्रमा पनि रेस्लिङ खेलमा जस्तै हारजित पहिले तय गरिएको अर्थ लाग्ने तर्क गर्दै कारबाहीको माग गर्नुभएको थियो। अर्का अधिवक्ता शिवकुमार श्रेष्ठले न्यायपालिका भनेको आस्थाको मन्दिर भएको र जनास्थालाई भत्काउने चेष्टाले न्यायपालिका बलियो नहुने भन्दै श्रेष्ठको कसुर क्षम्य हुन नसक्ने जिकिर गर्नुभएको थियो। माओवादी नेता श्रेष्ठले अहिले न्यायालयको स्थिति यस्तो छ कि न्यायका लागि अदालत पुग्ने कुनै पनि नेपालीले आफ्नो सम्पर्क पहुँचद्वारा न्यायाधीशलाई भन्न, भनाउन वा भनसुन गर्न सक्दैन भने वा घुस खुवाउन सक्दैन भने न्याय पाउला भनेर आशा गर्न सकिने स्थिति छैन भनेर लेख्नु भएको थियो। श्रेष्ठले फेसबुकमा सरकारमा रहेका राजनीतिक नेतृत्वको बदला, प्रतिशोध र राजनीतिक स्वार्थ पूर्ति गर्ने औजार समेत अदालत बन्न पुगेको महसुस हुनु ज्यादै पीडाको विषय हो। अझ अगाडि बढेर आफ्नो पदीय वा निजी स्वार्थका निम्ति न्यायाधीशहरूले सरकारको राजनीतिक नेतृत्वसँग उनीहरूको इच्छाअनुसार मुद्दा फैसला गरिदिने लेनदेन ट्रेड प्रवृत्ति देखाउनु चरम लज्जा र चिन्ताको विषय बन्न गएको छ। यसरी न्यायबाट वञ्चित भई जेलमा कोसिने, जायज यथा सबै समाप्त हुने स्थितिको शिकार भई पीडित हुने व्यक्तिहरूले के गर्ने, न्याय कसरी पाउने, न्यायमूर्तिको जिम्मेवार पदमा बस्नेहरूले सोच्नु पर्दैन भनेर न्यायालयबाट भइरहेका काम कारबाहीप्रति अविश्वास, अनास्था र वितृष्णा फैलाउने काम समेत गर्नुभएको थियो। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका श्रेष्ठलाई न्याय प्रशासन ऐन 2073 को दफा 17(4) बमोजिम हदैसम्मको सजाय माग गरिएको छ। कसुर ठहरिए श्रेष्ठलाई 1 वर्षसम्म कैद हुन सक्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुग्ध किसानको बाँकी बक्यौता तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। साथै उहाँले दुग्ध किसानका मागमा आफ्नो पार्टीका तर्फबाट सधैँ ऐक्यबद्धता जनाउने बताउनुभयो। मंगलबार सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रचण्डले भन्नुभएको छ, मेरो नेतृत्वको सरकारले उखु किसानहरूलाई दिने भनेको अनुदान रोक्ने र तोकेको अनुदान पनि घटाउने निर्णय गरेको सरकारले दुध किसानहरूको रकम पनि समयमै भुक्तानी गर्न सकेको छैन। किसानहरू आन्दोलनमा उत्रिनुपर्ने अवस्था सिर्जना हुनु सरकारको असक्षमता र अकर्मण्यताको प्रमाण भएको उहाँको आरोप छ।
सत्तारूढ दल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। यही भदौ 20 देखि 22 मा हुने विधान अधिवेशनको तयारीका लागि सचिवालय बैठक बोलाइएको प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बैठक भदौ 19 गते दिउँसो 3 बजे केन्द्रीय कार्यालय च्यासलमा बस्नेछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको संगठनात्मक प्रतिवेदन उप छलफल हुनेछ। यसअघि बोलाएर स्थगित भएको केन्द्रीय कमिटिको बैठक भने अब नराखिने भएको छ। केन्द्रीय कमिटी बैठक एकपटक बसिसक्यो, अब अर्को बस्ने सम्भावना छैन उहाँले भन्नुभयो। विधान अधिवेशनको अन्य तयारी पनि चाँडै सक्नुपर्ने भएकाले केन्द्रीय कमिटिको बैठक बस्न नसकिएको उहाँको भनाइ छ। ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले 2072 सालको भूकम्पले भत्किएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न भएको बताउनु भएको छ। सिजन मिडियाको 17औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले यस्तो दावी गर्नुभएको हो। उहाँले मुलुकमा काम गर्न निकै चुनौतीपूर्ण अवस्थाका बावजुद आफूहरू सक्दो काम गर्न लागि परेको बताउनुभयो। महानगर प्रमुखको रूपमा यो आफ्नो अन्तिम कार्यकाल रहेको उल्लेख गर्दै महर्जनले ललितपुर महानगरको सबै क्षेत्रको विकासका लागि तदारुकताका साथ काम गरिरहेको उहाँको भनाइ छ। उहाँले सरकारसँगको सहकार्यमा सम्पदाहरूको पुनर्निर्माण सम्भव नदेखिएकाले महानगर एक्लैले काम गरिरहेको बताउनुभयो। सोही अवसरमा सिजन मिडियाले प्रमुख महर्जन एक्सिलेन्स अवार्ड गभर्नेन्स अवार्डबाट सम्मानित गरेको छ। मिडियाको 17औं वार्षिकोत्सवका अवसरमा एसियाली मुलुकमा विभिन्न पेसामा उत्कृष्ट काम गरिरहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वको सम्मान कार्यक्रममा आधुनिक विकास र सांस्कृतिक संरक्षणबीच सन्तुलन कायम गर्न नेतृत्व गरेकाले महर्जनलाई उक्त अवार्ड प्रदान गरिएको हो। उहाँलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अवार्ड प्रदान गर्नुभएको हो। कार्यक्रममा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट बालकृष्ण श्रेष्ठ, आइकोनिक इन्टरप्रेनरसिप अवार्डबाट Rajendra Malla, excellence in neurosciences and health care अवार्डबाट Basant Pant, women in business leadership अवार्डबाट Jyotsna Shrestha, banking CEO of the इयरबाट Manoj Gyawali, women in energy excellence अवार्डबाट Sushan Karmacharya, visionary leadership in life insurance अवार्डबाट सन्तोष प्रसाई सम्मानित भएको आयोजकले जनाएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बन्दीपुरलाई आकर्षक गन्तव्य बनाउने काम बन्दीपुरवासीको भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले बन्दीपुरलाई अरू कसैले नबनाइदिने बताउनु भएको हो। राज्य र अन्य विकासप्रेमीको साथ लिएर बन्दीपुरको भविष्यलाई उज्यालो बनाउन उहाँले बन्दीपुरवासीलाई आग्रह गर्नुभयो। बन्दीपुरको यात्रा आरोह अवरोहपूर्ण रहेको उल्लेख गर्दै उहाँले हाल बन्दीपुर पुनः जीवित भएको बताउनुभयो। फुले फक्रेको बन्दीपुर एक समयमा ओइलाएको उहाँको भनाइ थियो। बन्दीपुरले पर्यटन र संस्कृतिको क्षेत्रबाट पर्वतीय पर्यटनमा ठूलो योगदान दिएको उहाँले बताउनुभयो। उहाँले बन्दीपुरसँग भएको क्षमता सम्भावनाको भने भरपूर उपयोग हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, बन्दीपुरको यात्रा आरोह अवरोहपूर्ण छ। एक समयमा बन्दीपुर फुले फक्रेको थियो, अर्को समयमा बन्दीपुर ओइलायो र फेरि अहिले बन्दीपुर रिभाइभ भइरहेको छ। नयाँ ढङ्गले फुल्ने फक्रिने कोसिस गर्दैछ। साँच्चै बन्दीपुर हरेक हिसाबले, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, अरू वातावरणीय दृष्टिकोणले, एउटा सामाजिक मनोविज्ञानको दृष्टिकोणले हरेक हिसाबले एउटा आकर्षक गन्तव्य हो। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, बन्दीपुरलाई अरू कसैले बनाइदिँदैन। राज्यको साथ लिन सकिन्छ, लिनु पनि पर्दछ। अरू विकास प्रेमीहरूको साथ लिन सकिन्छ, लिनु पनि पर्छ। तर बन्दीपुर बन्छ कि बन्दैन भन्ने कुराको अन्तिम निर्णयकर्ता बन्दीपुरवासीहरू नै हुनुहुन्छ। त्यसकारणले बन्दीपुरका सबै दिदीबहिनी दाजुभाइहरूले बन्दीपुरको उज्यालो भविष्यलाई सार्थक तुल्याउन आफ्नो ठाउँबाट कोसिस गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। बन्दीपुरको माध्यमबाट यहाँहरूले जुन पर्यटनको क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा, समग्रतामा हाम्रो पर्वतीय पर्यटनमा बन्दीपुरले जुन योगदान दिन खोज्दैछ, त्यस क्षेत्रमा यहाँहरूले जुन योगदान गर्न खोज्दै हुनुहुन्छ, सरकार त्यसको साथमा छ। बन्दीपुरसँग जुन क्षमता छ, जुन सम्भावना छ, त्यो सम्भावना र क्षमताको सानो हिस्सा मात्रै आजको मितिसम्म सानो हिस्सा मात्रै सदुपयोग गर्न सकेको छ जस्तो मलाई लाग्छ। बन्दीपुरसँग अहिले जति क्षमता प्रकट भएको छ, जति सामर्थ्य बन्दीपुरले प्रदर्शित गरेको छ, त्योभन्दा अझ धेरै फराकिलो सामर्थ्य बन्दीपुरसँग छ। उहाँले बन्दीपुरले मानिसलाई तानेर बाँधेर राख्ने क्षमता राख्ने बताउनुभयो। बन्दीपुरको सामर्थ्यलाई अत्याधिक रूपमा उद्घाटित गर्न उहाँले आग्रह गर्नुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसन तोड्नु भएको छ। डाक्टर केसीले गेटा मेडिकल कलेजमा उपचाररत बिरामी प्रितम चौधरीको हातबाट जुस खाएर 2 बजे अनसन तोड्नु भएको हो। गत आइतबारदेखि अनसन बस्नुभएका डाक्टर केसीको स्वास्थ्यमा समस्या बढ्दै गएको थियो। मंगलबार बिहान केसीको मुटुको चालमा गडबडी देखिएको उहाँका सहयोगी डाक्टर अमृत जैसीले बताउनुभयो। उहाँको स्वास्थ्य अवस्था क्रमशः बिग्रँदै गएको छ। मांसपेशी दुख्ने, बाउडिने लगायतका समस्या देखिएको छ, डाक्टर जैसीले भन्नुभयो। चिकित्सकको सल्लाह अनुसार थप उपचार गर्न मान्नु भएको छैन। डाक्टर केसीले निजी मेडिकल कलेजको सिट वृद्धि लगायतको निर्णयको विरोध गर्दै गत आइतबार दिउँसोदेखि सत्याग्रह सुरु गर्नुभएको हो। चिकित्सा शिक्षा आयोगको साउन 30 गतेको बसेको बैठकले निजी मेडिकल कलेजमा एमबीबीएसको सिट 130 सम्म दिने निर्णय गरेको थियो। आवश्यक मापदण्ड नै पूरा नगरेका निजी मेडिकललाई जथाभावी सिट तोक्दा गुणस्तर खस्कनुका साथै स्वास्थ्य सेवामा ह्रास आउने उहाँको तर्क छ। डाक्टर केसी भन्नुहुन्छ, निजी मेडिकल कलेजहरूको सिट वृद्धि गर्दा नेता र माफियाको झोला भरिन्छ, तर शिक्षाको गुणस्तर खस्किन्छ। गुणस्तर खस्कनुको अर्थ स्वास्थ्य सेवामा ह्रास आउनु हो, जुन आम नेपालीको स्वास्थ्यसँग खेलबाड गर्नु हो। चिकित्सा शिक्षा आयोगका पछिल्ला निर्णयहरूले विद्यार्थी र जनतालाई लाभ नदिई उल्टै शिक्षा स्वास्थ्य प्रणाली नै धरापमा पारेको डाक्टर केसीको भनाइ छ। सत्याग्रहसँगै डाक्टर केसीले निजी मेडिकल कलेजको सिट वृद्धि फिर्ता गर्नुपर्ने, इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्नुपर्ने, कैलालीको गेटामा निर्माण सम्पन्न भइसकेको शिक्षण अस्पताल र शैक्षिक कार्यक्रम तत्काल सञ्चालन गर्नुपर्ने लगायतका माग राख्नु भएको छ। यसैगरी अघिल्ला सम्झौता अनुसार एकीकृत प्रतिष्ठान ऐन, उच्च शिक्षा ऐन, गैर नाफामूलक मेडिकल शिक्षा र दरबन्दी सम्बन्धी प्रावधानलाई कार्यान्वयन गर्नुपर्ने डाक्टर केसीले माग राख्नु भएको छ। गोर्खामा भूकम्प गएको छ। गोर्खाको हंसपुर आसपास केन्द्रबिन्दु भएर आज बिहान 6:15 बजे भूकम्प गएको हो। भूकम्पको तीव्रता 4 म्याग्निच्युड मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरले जनाएको छ। भूकम्पले क्षति पुर्याएको जानकारी भने छैन। यद्यपि सबै युनिटमा सम्पर्क गरेर बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गरेर श्रीमानले भान्सामै शव गाडेको खुलेको छ। मान्छे हराएको सूचना पाएपछि अनुसन्धानमा खटिएको प्रहरीले हराएकी महिलाकै घरको भान्सा कोठामा गाडेको अवस्थामा शव निकालेको छ। घटना अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 पातले पोखरा भन्ने ठाउँको हो। प्युठानको 9 बाहिनी गाउँपालिका 1 स्याउलीबाङ घर भएका 36 वर्षीय किरण गुरुङ विगत 8 वर्षदेखि पातले पोखरामा घर खरिद गरेर बस्दै आएका थिए। उनकी 34 वर्षीय श्रीमती सुमित्रा कुमार गुरुङ र 9 वर्षीय छोरी सरूसँगै बस्दै आएका थिए। तर पछिल्लो केही दिनदेखि सुमित्रा भने बेपत्ता भइन्। वरपर छरछिमेक माइती पक्षले उनलाई नदेखेपछि सुमित्रा हराएकाले खोजी गरिदिन भन्दै 16 भदौमा प्रहरी चौकी बालकोटमा मौखिक जानकारी गराएका थिए। त्यसपछि अनुसन्धान गर्दा उनकै घरको भान्सा कोठामा गाडेको अवस्थामा सुमित्राको शव भेटिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख तथा डीएसपी चक्र मल्लले बताउनुभयो। अनुसन्धानको क्रममा 12 भदौको राति 12 बजेतिर श्रीमान श्रीमती विवाद भएको र त्यसपछि हत्या गरिएको खुलेको हो। विवाद भएपछि सोही रात किरणले श्रीमती सुमित्रालाई बाँसको भाटा र हँसियाले हानेर हत्या गरेको पाइएको हो। हत्यापछि कम्मलले पोको पारेर आफ्नै घरको भान्सा कोठामा खाल्डो खनेर शव गाडिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। घरभित्र गन्ध आएपछि उत्खनन गरेर हेर्दा सुमित्राको शव भेटिएको डीएसपी मल्लले बताउनुभयो। 16 भदौको राति 8:30 बजेतिर शव उत्खनन गरेर प्रहरीले निकालेको थियो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल अर्घाखाँची पठाइएको छ। श्रीमानलाई प्रहरीले पक्राउ गरेको छ। किरण र सुमित्रा विगत 10 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र दुवैको दोस्रो विवाह भएको प्रहरीले बताएको छ। किरणको पूर्व श्रीमतीबाट 2 छोरी र सुमित्राको पूर्व श्रीमानबाट 3 छोरी रहेको पाइएको छ। 11 भदौमा किरण गाउँमै भएको भजन कीर्तन कार्यक्रममा उपस्थित भएका थिए। राति 11:30 बजेतिर घर फर्केका थिए। त्यसपछि 12 बजेतिर श्रीमतीको हत्या गरेको पाइएको प्रहरीले बताएको छ। हत्या गर्ने बेला उनले मादक पदार्थ सेवन गरेको पाइएको छ। श्रीमतीको हत्या गरेर किरण घरमै बसेका थिए। कसैलाई खबर गरे छोरीलाई समेत मार्ने भनेर धम्की दिएकाले 9 वर्षकी छोरीले घटना थाहा पाउँदा समेत कतै भन्न नसकेको पाइएको एक अनुसन्धान अधिकृतले बताए। प्रहरीले घटनास्थलबाट हत्या गर्न प्रयोग गरिएको बाँसको लाठी, हँसिया बरामद गरेको छ। त्यसैगरी शव गाड्न प्रयोग भएको गैँची, बेल्चा, सानो कोदालो बरामद गरेको छ। ओरेन्ज लेखेको मदिराको खाली बोतल र भरी बोतल पनि बरामद भएको छ। पक्राउ परेका उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाइएको छ। काठमाडौँको गोङ्गबु स्थित एक घरमा प्रहरीले छापा मारेर ठूलो मात्रामा रकम बरामद गरेको छ। ठूलो मात्रामा अवैध रकम लुकाएर राखेको आशंकामा प्रहरीले छापा मारेर रकम बरामद गरेको हो। करिब 4 करोड रकम बरामद भएको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीका अनुसार रकम गन्ने काम भइरहेकाले रकम ठ्याक्कै कति छ भन्ने यकिन भएको छैन। यो अवैध रकमबारे प्रहरीलाई सूचना आएको थियो। त्यसपछि प्रहरीले आज अपरेसन चलाएको हो। सो क्रममा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विनोद श्रेष्ठ नाम गरेका व्यक्ति रहेको पाइएको छ। यो रकम र सुनबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। गोर्खामा रात्रिबस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। काठमाडौँबाट गोर्खा जाँदै गरेको रात्रिबस भीमसेन थापा गाउँपालिका 3 मा बा 1006 ख 4131 नम्बरको बस अनियन्त्रित भई दुर्घटना हुँदा 21 जना घाइते भएको गोर्खाका डीएसपी इन्द्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार गोर्खा दरौँदी यातायात सेवा प्रणालीको बस मंगलबार बिहान 5:45 बजे दुर्घटना भएको हो। घाइतेमध्ये 3-4 जनाको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। घाइतेलाई प्रहरी र स्थानीयले उद्धार गरी आरुघाट अस्पतालमा उपचारका लागि पठाएका छन्।
वैदेशिक रोजगारीमा युएई पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 32 बस्ने प्युठान 9 बाहिनी गाउँपालिका 5 घर भएका 32 वर्षीय मिनराज राणा छेत्रीलाई सोमबार प्रहरीले पक्राउ गरेको हो। मिनराजले युएई पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 2,30,000 रुपियाँले सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 9बाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग तहसल काठमाडौँ पठाइएको छ। केही दिन यता नेपाली बजारमा सुनचाँदीको मूल्यमा नयाँ रेकर्ड बनिरहेको छ। मंगलबार पनि सुन र चाँदी दुवैको मूल्यमा नयाँ रेकर्ड बनेको छ। मंगलबार सुन तोलामा 600 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यससँगै छापावाल सुनको मूल्य तोलामा 2,05,900 रुपियाँ कायम छ। अघिल्लो दिन सोमबार छापावाल सुन तोलामा 2,05,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड बनेको छ। मंगलबार चाँदीको मूल्य 15 रुपियाँले बढेको छ। मंगलबार चाँदीको मूल्य प्रति तोला 2,485 रुपियाँ कायम भएको छ। सोमबार चाँदी 2,470 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। सुडानको पश्चिमी क्षेत्रमा पहिरो जाँदा कम्तीमा 1000 जनाको मृत्यु भएको त्यहाँको विद्रोही संगठन सुडान लिबरेसन मुभमेन्ट आर्मीले जनाएको छ। बीबीसीका अनुसार यो घटना पश्चिमी सुडानको मर्रा पर्वत स्थित टाढाको क्षेत्रमा भएको हो। संगठनका अनुसार लगातार धेरै दिनसम्म परेको भारी वर्षाका कारण 31 अगस्तमा पहिरो गएको हो। यसमा तारासिन गाउँको ठूलो हिस्सा विनाश भएको छ। प्रारम्भिक विवरण अनुसार गाउँका सबै बासिन्दाको मृत्यु भएको छ, जसको संख्या 1000 भन्दा बढी हुने अनुमान छ। केवल एकजना मात्र जीवित छन्, समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विद्रोहीहरूले संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय सहायता निकायहरूसँग पीडितको शव उद्धार तथा राहतका लागि सहयोग गर्न अपील गरेका छन्। मृतकमध्ये बालबालिका पनि रहेका छन्। सुडानमा 3 वर्षदेखि चलिरहेको गृहयुद्धले देशलाई विश्वकै भीषणतम मानवीय सङ्कटमध्ये एकमा धकेलेकै बेला यो प्राकृतिक विपत्ति थपिएको हो। सञ्चार संस्था अल जजिराका अनुसार दारफुरका केही भागमा पनि पहिले नै भोकमरी घोषणा भइसकेको छ। समाचार संस्था रोइटर्सका अनुसार उक्त क्षेत्रमा खाद्यान्न र औषधि अभाव भएको छ। सुडान लिबरेसन मुभमेन्ट आर्मीको नियन्त्रणमा रहेको क्षेत्रमा पहिरो गएको हो। यो संगठन सुडानको सेनासँगै मिलेर अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेस RSF विरुद्ध लडिरहेको छ। उक्त युद्धकै कारण उत्तर दारफुर राज्यका धेरै बासिन्दाले मर्रा पर्वत क्षेत्रमा शरण लिएका थिए। अप्रिल 2023मा सुडानको सेना र RSF बीच सुरु भएको गृहयुद्धले देशलाई भोकमरीतिर धकेलिरहेको छ। पश्चिमी दारफुर क्षेत्रमा जातीय संहारका घटनाहरू भइरहेका आरोपहरू लागिरहेका छन्। गृहयुद्धमा मारिएका मानिसहरूको संख्या फरक फरक बताइन्छ, तर एक अमेरिकी अधिकारीले गत वर्ष करिब 1.5 लाख मानिसको मृत्यु भइसकेको आकलन गरेका थिए। युद्धका कारण करिब 1.2 करोड मानिस आफ्नो घर छोड्न बाध्य भएका छन्। ट्रम्पका व्यापार सल्लाहकार पिटर नवारोले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुस र चीनका नेतासँग नजिकिएको विषयमा आपत्ति जनाएका छन्। मोदीको सी जिनपिङ र भ्लादिमिर पुटिनसँग उभिनु लज्जास्पद छ, थाहा छैन उनी के सोचिरहेका छन्। हामीलाई आशा छ उनी बुझ्नेछन् कि उनी रुसको सट्टा हाम्रो अर्थात् अमेरिकाको पक्षमा हुनुपर्छ, उनले भने। नवारोले सोमबार भारतीय ब्राह्मणहरूले रुसी तेल किनेर नाफाखोरी गरिरहेको आरोप लगाएका थिए। भारतले रुसबाट तेल किनेर उसलाई युक्रेनमाथि आक्रमण गर्न पैसा दिइरहेको छ। यसको सबैभन्दा ठूलो भार भारतीय आम जनताले बेहोर्नु परेको छ, न कि रुस वा अमेरिकाले, उनले भनेका थिए। नवारोले भारतलाई रुसको वासिङ मेसिनको संज्ञा दिँदै भारतले व्यापार घाटा बढाइरहेको मात्र नभएर अमेरिकी हित विपरीत गठबन्धनहरू पनि मजबुत पारिरहेको आरोप लगाउनु भएको छ। आरोप लगाएका छन्। उनले केही समयअघि ब्लुमबर्ग टिभीसँगको अन्तर्वार्तामा रुस युक्रेन युद्धलाई मोदी वार, मोदीको युद्ध भनेका थिए। उनका अनुसार भारतले रुसबाट सस्तो तेल किनेर रिफाइन गरी महँगोमा बेचिरहेको छ, जसले रुसलाई युद्धका लागि पैसा दिन्छ र उसले युक्रेनमाथि आक्रमण गर्छ। उनले अझै भनेका थिए, यदि भारतले आजै रुसबाट तेल किन्न बन्द गरिदियो भने भोलिदेखि नै अमेरिका भारतमाथि लगाएको 25% भन्सार शुल्क हटाइदिनेछ। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच मंगलबार बेइजिङमा द्विपक्षीय बैठक भएको छ। यो बैठक बुधबार हुन लागिरहेको चीनको हालसम्मकै सबैभन्दा ठूलो सैन्य परेड अघि भएको हो। बीबीसीका अनुसार पुटिनले दुवै देशबीचको सम्बन्धलाई अभूतपूर्व स्तरमा पुगेको बताए। उनले भने, हाम्रो नजिकको संवादले रुस र चीनबीचको रणनीतिक सम्बन्धलाई प्रष्ट देखाउँछ। सीलाई सम्बोधन गर्दै पुटिनले भने, प्रिय मित्र, म र सम्पूर्ण रुसी प्रतिनिधि मण्डल फेरि एकपटक हाम्रा चिनिया साथीहरू र सहकर्मीहरूसँग भेट्दा अत्यन्त खुसी छौँ। हामी त्यति बेला पनि सँगै थियौँ, अहिले पनि सँगै छौँ। जवाफमा जिनपिङले भने, चीन रुस सम्बन्ध अन्तर्राष्ट्रिय परिवर्तनहरूको परीक्षामा खरो उत्रेका छन्। उनले थपे, चीन रुससँग मिलेर अझ न्यायपूर्ण र उचित वैश्विक शासन प्रणाली बनाउन चाहन्छ। बुधबार सी जिनपिङले चीनको हालसम्मकै सबैभन्दा ठूलो सैन्य परेडको आयोजना गर्नेछन्। यो कार्यक्रम दोस्रो विश्वयुद्धको अन्त्यमा जापानले चीनमा आत्मसमर्पण गरेको 80औं वार्षिकोत्सवको अवसरमा हुनेछ। अब पालो खेलखबरको।
अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा भएको टप एन्ड T20 cup र साउथ अस्ट्रेलियासँग अभ्यास खेल खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली मंगलबार स्वदेश फर्किएको छ। टोलीलाई क्यान पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। नेपाली टिमका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पहिलो पटक अस्ट्रेलियामा गएर मरोवा टिमहरूसँग खेल्ने अवसर पाएको बताए। सबै खेलाडीले मुख्य प्रतियोगिता अघि अनुभव लिनुपर्छ भनेर धेरै खेल खेलेकोले अझै केही कुरा सुधार गर्नुपर्ने बताए। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं भएको थियो। टप एन्ड T20 series समाप्त भएपछि नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरीसँग 2 T20 अभ्यास खेल खेलेको थियो। यस्तै साउथ अस्ट्रेलियासँग भने नेपाल T20 खेलमा पराजित भएको थियो भने एक दिवसीय अभ्यास खेल जितेको थियो। र भरत यादव नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। आगामी कार्तिकमा बंगलादेशमा आयोजना हुने काभा पुरुष भलिबल नेसन्स लिगलाई लक्षित गर्दै नेपाल भलिबल संघले यादवलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। काभा पुरुष नेसन्स लिग कार्तिक 5 देखि 11 गते, अक्टोबर 22 देखि 28 सम्म बंगलादेशको ढाकामा हुँदैछ। यही भदौ 12 गते बसेको भलिबल संघको 54औं कार्य सम्पादन समितिको बैठकले काभा पुरुष नेसन्स लिगमा नेपाली टोली सहभागिता गराउने निर्णय गर्दै भरत यादवलाई मुख्य प्रशिक्षक नियुक्त गरेको जनाइएको छ। भलिबल संघले यादवलाई पत्र समेत हस्तान्तरण गरिसकेको छ। महोत्तरीका प्रशिक्षक यादवले यसअघि नेपाली राष्ट्रिय महिला टिम र पुरुष टिमको सहायक प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। पहिलो पटक कुनै पनि सिनियर टिमको मुख्य प्रशिक्षक नियुक्त भएका यादवले खुसीसँगै जिम्मेवारी पनि थपिएको बताए। यसअघि पनि पुरुष टिममा सहायक प्रशिक्षक भएर काम गरिसकेको थिएँ। मुख्य प्रशिक्षक नियुक्त हुँदा खुसी पनि छु, जिम्मेवारी थपिएको पनि अनुभव भएको छ। यादवले संक्षिप्त प्रतिक्रिया दिँदै भन्नुभयो, म माथि अझ धेरै जिम्मेवारी थपिएको छ। नेपाली भलिबल र भलिबल खेलाडीको विकासका लागि काम गर्नेछु। सन् 2023मा नेपालले 19औं एसियन गेम्समा सहभागिता जनाउँदा पुरुष टोलीको मुख्य प्रशिक्षकमा नेदरल्यान्ड्सका हान अबिङ थिए भने उनको सहायकमा यादव नै थिए। यस्तै त्यसपछि श्रीलङ्कामा भएको काभा च्यालेन्ज कप भलिबल प्रतियोगितामा पनि हान अबिङ मुख्य प्रशिक्षक हुँदा यादव सहायक नै थिए। त्यसपछि नेपालको पुरुष भलिबल टिमले कुनै प्रतियोगिता खेलेको छैन। 2 वर्षपछि नेपाली पुरुष भलिबल टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने तयारी गर्दा यादवले मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका हुन्। यस्तै पोखरामा हुन लागेको एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणमा यादव लुम्बिनी लाभासको मुख्य प्रशिक्षकमा भूमिकामा छन्। महिला लिगको पहिलो संस्करणमा यादवले मधेस युनाइटेड टिमको प्रशिक्षण सम्हालेका थिए। भलिबल संघले पुरुष टिमको सहायक प्रशिक्षकमा घरेलु भलिबलका सफल प्रशिक्षक उत्सव खड्कालाई नियुक्त गरेको छ। हेल्प नेपाल स्पोर्ट्स क्लबको प्रशिक्षक रहिसकेका खड्काले एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सको प्रशिक्षण सम्हालिरहेका छन्। टिम व्यवस्थापकमा भलिबल संघले प्रवीण श्रेष्ठलाई नियुक्त गरेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।